काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले फेरि सरकार विरुद्ध सामाजिक सञ्जाल फेसबुकमा एउटा आक्रामक पोस्ट सेयर गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले महानगरका सरसफाई कर्मचारीले एक हप्ताभित्र तलब नपाए सबैलाई टुकुचामा गाडिदिने धम्की दिएका छन्। उनले फेसबुकमा स्ट्याटस लेख्दै सरकारको दम्बको कारण सरसफाई कर्मचारीले 3 महिनादेखि तलब खान नपाएको उल्लेख गरेका छन्। उनले लेखेका छन्, को कोले के के आन्दोलन गर्ने हो मलाई थाहा छैन। अबको एक हप्तामा हाम्रो कर्मचारीले तलब पाएन भने सबैलाई टुकुचामा गाडिदिन्छु, त्यो पछि हेरौँला तिमीहरूको के के तन्त्र हो। यसरी काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले फेसबुक पोस्ट मार्फत केपी ओली सरकारलाई खुल्ला चुनौती दिएका छन्। प्रधानमन्त्री केपी ओली र बालेन शाह बीचको मनमुटावकै कारण सरकारले विगत 3 महिनादेखि महानगरपालिकामा अधिकृत नपठाएर बालेन शाहप्रति रिस साधनी गर्दै उनको काममा बाधा अड्चन ल्याउने कोसिस सरकारले निरन्तर गर्दै आइरहेको थियो। यसरी केपी ओली सरकार र मेयर बालेन शाह बीचको आपसी द्वन्द्वकै कारण बिना प्रशासन अधिकृत महानगरका सरसफाई कर्मचारीले समेत विगत 3 महिनादेखि तलब खान पाएका छैनन्। यसरी साँडेको जुधाई बाछाको मिचाई भएपछि अति भएर बालेनले यस्तो स्ट्याटस लेखेका हुन्। 10 घण्टामा बालेनको उक्त फेसबुक पोस्टमा 8000 भन्दा बढी लाइक र 454वटा कमेन्ट आएका छन्। बालेनलाई समर्थन गर्दै अशोक कुमार गिरी कमेन्टमा लेख्छन्, तपाईँको आक्रोश जायज छ। 3 महिनासम्म तलब नपाउनु सरासर अन्याय हो। सफाई कर्मचारीहरू सहरलाई सफा र स्वस्थ राख्न अहोरात्र खटिन्छन्, तर उनीहरूकै श्रमको मूल्य नपाउनु दुःखद कुरा हो। यदि एक हप्ताभित्र तलब नआए आन्दोलनलाई अझ सङ्गठित र प्रभावशाली बनाउनुपर्छ। कानुनी र दबावमूलक दुवै रणनीति अपनाएर सरकारलाई बाध्य पार्न सकिन्छ। तपाईँको सङ्घर्षमा पूर्ण समर्थन छ। त्यस्तै अर्का एक फेसबुक प्रयोगकर्ता ज्ञानेन्द्र छेत्री कमेन्टमा लेख्छन्, 100% सहमत मेयर साहब, टुकुचामा गाड्ने मात्र होइन देशैबाट लखड्नुपर्छ। अब बालेनहरूले देश हाँक्नुपर्छ। तपाईँलाई बालेन शाहको यस्तो स्ट्याटसप्रति के भन्नु छ? कृपया आफ्नो विचार कमेन्टमा लेख्न नबिर्सिनुहोला। भिडियो मन परे च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।